अहिले हामी यो सूर्यकोट गेट अगाडि छौँ। यो अस्ति भर्खर गरिएको पिच हो।
एक महिना पनि भएको छैन।
कति भयो?
एक महिना पनि भएको छैन।
एक महिना नि भएको छैन। हामी रातभरि बसेर गरे, रातभरि बसेर गरेको। यहाँको उपाध्यक्ष हुनुहुन्छ नीलकण्ठजी, यहाँ हुनुहुन्छ।
हाम्रो सभासद सहित बसेर गरेको
तपाईँको कम्पनीको नाम के अरे तपाईँको?
मेलम्चीको चाहिँ यहाँ फ्लोमिटर हो। मेलम्ची खानेपानीको चाहिँ स्काडाबाट चाहिँ पहिला
तपाईँहरूले यो पहिला किन नगर्नुभएको? यो बाटो बन्नुभन्दा अगाडि यो किन बनेन?
हामीले गर्दै गर्दाखेरि चाहिँ हो,
तपाईँहरू केयुकेलसँग जोडिएको हो होइन? यहाँ त फेरि केयुकेल छुट्टै छ, मेलम्ची खानेपानी विकास समिति छुट्टै छ, पिआइडी छुट्टै छ, भ्याली बोर्ड छुट्टै छ, कुन चाहिँ नि हो भन्नुहोस् त?
हामी गर्नुपर्ने चाहिँ केयुकेलबाटै गरेको हो सबै कुरो। अब हामीले चाहिँ
अनि यो बाटो बन्न लागेको त सबैलाई थाहा थियो त, के अगाडि थाहा थियो त?
यो विषयमा त अब हामीले त अब
होइन, तपाईँहरूले यत्रो यो जनताको पैसा, यो जनताको कर तिरेको पैसा म फेरि बनाउँछु फेरि गर्छु भनेर हेर्नु सक्नुहुन्छ तपाईँले। यो ठ्याक्कै सूर्यकोट गेट अगाडि ठ्याक्कै अस्ति हामी रातभरि बस्यौँ है यहाँ, यो रातभरि बसेर यो पिच गराएको।
बसेर रातभरि बसेर पिच गरेको हामीले यहाँ
यी दाई पनि यहाँ हुनुहुन्छ, नीलकण्ठ दाई उपाध्यक्ष हुनुहुन्छ, यहाँ यी भाइ पनि, यहाँ मेडिकलको भाइ पनि छ।
छौँ।
हामी रातभरि बसेर गरेर पिच गराएको। अब यो फेरि त्यतिखेर नबनाएर अहिले आएर चाहिँ तपाईँको यो अब यस्तो यो पिचहरू अहिलेको सम्बन्धित मान्छे कहाँ जानुभयो? उहाँ बोलिरहनु भएको छैन है, खै बोलाउनुहोस् त, बोलाउनुहोस् त, उहाँलाई नि बोलाउनुहोस् त।
उहाँ कहाँ जानुभयो? बोलाउनुहोस् उहाँलाई पनि। गर्नुहोस्। यो किन राज्यको सम्पत्ति दुरुपयोग भयो क्या, यो दुईचोटि भयो यही काम। अब यहाँ पिचमा पनि खर्च भयो, अब यहाँ यो फेरि यो भत्काउँदा नि खर्च भयो।
यो अब त्यो लेभलमा हुँदैन फेरि, त्यो अनुसारको हुँदैन। यत्रो यो जनताले तिरेको कर पैसा, यो कसैको पनि व्यक्तिगत पैसा होइन नि।
यसको क्वालिटी नै भएन। यसलाई त राज्यले जोगाउनु पर्यो, राज्यको सम्पत्ति।
यहाँ देख्न सक्नुहुन्छ पिचहरू, यहाँ तपाईँले देख्न सक्नुहुन्छ भाइ।
तपाईँहरू जति गर्दा पनि पहिला
खै यहाँ डोजर यहाँ छ, यो डोजरले खनेको रहेछ। यो एउटा स्ल्याब पनि रहेछ, त्यो स्ल्याब पनि निकालेको रहेछ। त्यो त ठिक छ, तर कमसेकम एउटा जानकारी भन्ने हुन्छ, कमसेकम के भन्ने हुन्छ। यो रातभरि बसेर गरिएको पिच यो सूर्यकोटको गेट अगाडि हामीले 15-20 दिन अगाडि रातभरि बसेर यो अगाडि पनि 2-3 ट्रिपरती यो ओह्रालोमा हाल्यो भने राम्रो हुन्छ भनेर राहुलजी पनि हुनुहुन्थ्यो त्यो कन्स्ट्रक्सनको, उहाँलाई पनि अनुरोध गरेर सबै गरेर बनाएको बाटो।
गरेको काम हो यो। केही दिन अगाडि, 15-20 दिन अगाडि रातभरि बसेर
अब अहिले यहाँ ती केही कस्तो केही छैन। यो यसरी जनताको पैसामाथि, जनताले तिरेको करमाथि यसरी यो त्यो गर्न पाइँदैन, यो कसैलाई पनि छुट छैन। यो अस्ति पिच हुनुभन्दा अगाडि किन गरिएन मेरो प्रश्न, किन समन्वय भूमिका भएन? यो यत्रो पिचहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, एक महिना नि भएको छैन।
एक महिना पनि भएको छैन।
यो जनताको करको पैसा हो, यो देख्न सक्नुहुन्छ। यो जनताको करको पैसा जनताले कसैको गोजीबाट लिएर आएर गरिएको होइन, सबै जनताले तिरेको करको पैसा हो। उहाँ कहाँ जानुभयो? अहिले बोल्दै हुनुहुन्थ्यो नि, कहाँ जानुभयो?
खै फोनै लाग्दैन।
फोनै लागेन। कहाँ हुनुहुन्छ उहाँ? अहिले फोनै लाग्नु छोड्यो। उहाँको शुभ नाम के हो?
उहाँको सुदर्शन सिजापति, सुदर्शन सिंह सिजापति।
सुदर्शन सिंह सिजापति। सुदर्शन सिंह सिजापति त अहिले यहाँ भर्खर हुनुहुन्थ्यो, अहिले कता जानुभयो? मैले उहाँलाई बोलाउँदैछु, सोध्नु त पर्यो, जानकारी त दिनु पर्यो। टोलसार समितिलाई केही जानकारी छ?
छैन, हामीले केही थाहा छैन, केही जानकारी हामीलाई थाहा छैन।
केही जानकारी छैन है, केही थाहा छैन है।
र यो काम त पहिले पिच हुनुभन्दा अगाडि गरिदिनु पर्थ्यो। अब मान्य सुभाष सुनिल केसीज्यू पनि बसेर रातभरि बसेर हामीले गरेको यो काम हो। अब यति बेला चाहिँ 12 बजीसम्म हामी बसेर, 12-1 बजीसम्म बसेर गरेको पिचको काम हो। अब हामी त्यति बेला नि मान्य सुभाष सुनिल केसी धेरै यसको लागि दौडिनु भएको हो। लामो समयसम्म पिच नभएर यहाँको टोलवासीहरूलाई विभिन्न रोगहरू लाएर, यो एकदमै छाती सम्बन्धी रोग लगाएर बिरामीहरू भएर मान्छेहरू एकदमै कराएर सुनिल केसी मान्यज्यूलाई कराई गरेर हामीले गराएको पिच हो यहाँ। अब यो अहिलेसम्म फेरि बनाएको पिच फेरि भत्किँदाखेरि हामीलाई दुःख लागेको छ, फेरि गाह्रो भयो।
होइन, उहाँ कहाँ जानुभयो? सिद्धिजी होइन, कहाँ जानुभयो उहाँ? खै म आउने बित्तिकै हिँड्नुभयो त, उहाँ कहाँ जानुभयो? तपाईँ चाहिँ के हुनुहुन्छ यसको?
म यो साइड हेर्ने मान्छे हो।
साइड हेर्ने सुपरभाइजर। तपाईँको संस्थाको नाम?
हाम्रो स्काडा
स्कडा। कहाँ छ यो?
यो केयुकेलबाटै आबद्ध हो। हामीले चाहिँ तपाईँको डब्लुएमआई र स्काडाको जोइन्ट भेन्चरमा चाहिँ काम गरिरहेको हो। यो चाहिँ अब हामीले फ्लो मिटरको लागि मात्र गरेर राखेको हो। यो अब जस्तो अब यो अहिले हामीले जसरी काम सुरु गर्नुभन्दा अगाडि यो पिच ब्ल्याकटप भइसकेको छ। ब्ल्याकटप भइसकेको खण्डमा पनि हामीले जसरी यो फ्लो मिटरलाई अपडेट गराउनु पर्ने कारणले चाहिँ गरेको हो। अब अन्तिममा हामीले यो जस्तो अवस्थामा थियो त्यो अवस्थामा हामीले ब्ल्याकटप गरिदिन्छौँ भन्ने पनि छ हामीसँग छ।
होइन, यो कुरा मैले बुझेँ। यो हुनुभन्दा अगाडि, पिच हुनुभन्दा अगाडि यो काम किन भएन? यो काम यो अहिले जनताको करको पैसा हो, यो कसैको पनि गोजीको पैसा होइन, बुझ्नुभयो नि? यो राज्यको पैसा हो। राज्यको सँगसँगै यो हामी जस्तो नागरिकले कर तिरेको पैसा हो। यो अस्ति भर्खर पिच हुनुभन्दा अगाडि त्यत्रोसम्म तपाईँको ग्राभिल हालेर यहाँ राखियो, त्यतिखेरसम्म केही मतलब भएन, केही पनि गरिएन। तपाईँले स्वीकृति कहाँबाट लिनुभयो यसको लागि? स्वीकृति
स्वीकृति त स्वीकृति
होइन, अघि मसँग बोल्ने दाजु अहिले फोन अफ गरेर कहाँ जानुभयो?
त्यो त
फोन साँच्चीकै अफ भएको हो कि गर्नुभएको हो कि एकचोटि गर्नुहोस् त, किनभने उहाँसँगै सोध्न पाइयो भने राम्रो हो नि त। अहिले लाउड स्पिकर पारिदिनुहोस्,
कहाँ हुनुहुन्छ तपाईँ सर?
यहाँ तल आउनुहोस् भन्नु त, यहाँ त यहाँ बोल्दै हामी बोल्दैछौँ भन्नु न।
ल तल सर तपाईँलाई एकछिन आउनुहोस् तल।
ल उहाँ आउँदै हुनुहुन्छ, उहाँसँग पनि जानकारी दिन्छु। यसरी डोजर आएको छ, देख्न सक्नुहुन्छ। यो अस्ति भर्खर राति गरिएको पिच हो, यहाँ देख्न सक्नुहुन्छ। यो माथि उकालोमा ढलान गरिएको अस्ति बसेर हामी रातभरि बसेर यो ठाउँमाथि पिच गरेर बसेको, रातभरि गरेको। अहिले यो
यो के को हो? यो के को हो? यो खाने पिआइडीको। अनि पिआइडीले तपाईँको चक्रपथ आयोजनासँग सल्लाह गरेको छ?
तपाईँहरूको पत्र देखाउनुहोस् एकताल।
उहाँ आउँछु, उहाँसँग
पत्र कहाँ छ? पत्र कसले दिएको हो, के दिएको हो होइन? यो जोसुकैले गरेको पिच भए पनि यो जनताको करबाट तिरिएको पिच हो, यो कुरा मान्नुहुन्छ नि तपाईँ होइन? यो अस्ति त्यत्रो 2-4 महिनासम्म कन्टिन्यू 2-4 महिनासम्म ती 2-4 महिनासम्म यो ग्राभेल हालेर काम गर्ने बेलासम्म यो दायाँमा केही छुने काम भएन। जब पिच गरियो अब हामी जस्ताको त्यस्तै बनाउँछौँ भने यो पाइँदैन, यो छुट छैन, यो छुट छैन। तपाईँको नाम शुभ नाम भन्नु त, तपाईँ के हुनुहुन्छ?
मेरो सुदर्शन सुजापति, म इन्जिनियर हो।
के को,
प्रोजेक्ट।
कुन प्रोजेक्टको, कुन प्रोजेक्ट?
हजुर, यो खानेपानी।
होइन, खानेपानी त केयुकेएल छ, भ्याली बोर्ड छ, मेलम्ची खानेपानी विकास मन्त्री, त्यो त खानेपानी कुनको?
होइन, खानेपानीको
पिआइडीको हो।
पिआइडी, त्यही त पिआइडी हो कि केयुकेएल हो कि भ्याली बोर्ड हो कि मेलम्ची खानेपानी विकास समिति छ?
पिआइडी होइन, पिआइडी हो सर, पिआइडी हो सर।
जनतालाई जस्ता यो हेर्नुहोस् त, अस्ति 2-4 महिना तपाईँ इन्जिनियर,
हजुर,
तपाईँहरूले स्वीकृति कहाँ लिनुभएको त्यसको?
म कन्ट्र्याक्टरबाट हो। सिक्युरिटी हामीले सडकदेखि पनि ल्याएको थियौँ, अनि महानगरपालिकादेखि पनि ल्याएको थियौँ। सिक्युरिटी सबै लिएको छ, लेटरै देख्नु तपाईँले।
हामीले सबै कुरो प्रुभै गरेर जो
होइन, त्यो त आफ्नो ठाउँमा छ, तर यो तपाईँले महानगरको
तपाईँले चक्रपथ आयोजनासँग लिनुभएको थियो त?
महानगरदेखि पनि ल्याएको छौँ।
यो बाटो त चक्रपथ आयोजनाले बनाएको हो नि त। अब यसको पास होला त, अब यो पैसा यसको पास भयो होला त अब के टालटुल गर्दाखेरि।
हजुर सर, पत्र मसँग यहीँ थियो, कता रहेछ।
2-4 वर्षपछि हो भने त एक महिना पुरै भएको छैन, फेरि भत्काउनु लाग्यो।
एक महिना पनि भएको छैन यार पिच गरेको।
कन्सल्टेन्टको सरहरू पनि आउनुहुन्छ सर अहिले।
होइन, बोलाउनुहोस् बोलाउनुहोस्, सबैलाई बोलाउनुहोस्। यो जनताले तिरेको करको पैसा हो, यो जनताले तिरेको करको पैसा हो, यो कसैले पनि छुट पाउँदैन।
भने यस्तो हो क्या तपाईँहरूको, यस्तो हो क्या, यस्तो पहिल्यै काम हुँदाखेरि पिआइडी हल यो महानगरपालिका
यहाँ देख्न सक्नुहुन्छ, उहाँले पत्र देखाउँछु भन्नुभएको थियो, पत्र देखाउन सक्नु भएन। को आउँदै हुनुहुन्छ, के आउँदै हुनुहुन्छ भनेको छ। यो हामीले कहिले खनेको? एक महिना पनि भएको छैन है।
छैन
रातभरि गएर बसेर गरेको पिच हो यो।
मैले त अघि हाम्रो के अरे सुनिल केसी सर आफै आएर रातभरि लाएर बनाएको हो नि त, उसले आएर टङ्ग भर्काइदियो।
होइन, तपाईँहरूले कमसेकम एकचोटि, कमसेकम टोल सुधार समितिको यहाँ हुनुहुन्छ, यहाँ उपाध्यक्ष हुनुहुन्छ, यहाँ टोलको मान्छे हुनुहुन्छ, यो कहिले गरेको के गरेको समय भूमिका त खेलिदिनु पऱ्यो नि। तपाईँ त फोन घुमाउनुतिर पो लाग्नुभयो त।
म सरलाई भन्दैछु सर, हाम्रो कन्सल्टेन्ट परामर्शदाताहरू पनि बोलाउनु
त्यही त, यहाँ त चाहियो नि। यो त जनताले तिरेको करको पैसा हो, यो जनताले तिरेको करको पैसा हो। यहाँ कुनै पनि केही।
म पनि उसले फोन गरेर चाहिँ म लाइभमा ठ्याक्क फेसबुकमा त चला लाइभमा।
ल हेर्नुहोस् यहाँ, यो अस्ति भर्खर गरिएको पिच, यहाँ मनोज दाई पनि यहीँ हुनुहुन्छ। हामी सबैजना यहाँ टोलका सबै बसेर रातभरि बसेर गरेको पिच
होइन, यो यस्तो हो क्या तपाईँहरूले जहिले पनि तपाईँहरूको यो सरकारको संयन्त्रै बुझ्दैन क्या, बनाउने भत्काउने बनाउने भत्काउने यो कुरै हामी जनताहरू बेकुफै भयौँ क्या।
उहाँले कागजपत्र देखाउँछु भन्नुभयो, देखाउन सक्नु भएन। यत्रो समय लामो हुँदाखेरिसम्म उहाँहरूले पिच गर्नु भएन, यो काम गर्नु भएन। तर अहिले
यहाँ छिनछिनमा बेकुफ भयो। पिच नगरेर तपाईँको पिच नगरेर हामी कडाउने,
रातभरि बसेर गरेको पिच हो यो।
होइन, खन्नुभन्दा अगाडि नै मैले भनेको,
पिच गरिसकेपछि खोलिदिने,
तपाईँले के भन्नुभयो उहाँलाई?
अलि दिन अगाडिको मात्र किन नगरेको?
किन खन्ने भनेको, अब खनिदिइहाल्नु।
यो जनताको पैसाको हो।
यसरी बुझ्नुपर्छ क्या भाइ। तपाईँहरूको संयन्त्र छ नि, यस्तो गर्ने बेला सबैतिर मिल्नुपर्छ क्या। यत्रो दिनले यहाँ पिच भएको थिएन, त्यति बेला तपाईँको न पिआइडीलाई काम आयो, के पनि काम आएन। अब अहिले अपधप के काम आयो त?
होइन, अब 2-3 वर्षपछि हो भने पनि समस्या आउँछ, बुझिन्छ। यो त एक महिना भएको छैन यार।
यो पिच हुनुभन्दा अगाडि तत्काल किन नगरिएको? यो पिच हुने बित्तिकै चाहिँ किन गर्नु परेको भन्नु त?
यो विषयमा त मैले
अनि तपाईँ सुपरभाइजर भने नि त, तपाईँ पनि सुपरभाइजरले पनि त केही जानकारी त लिएको होला नि त।
होइन, समस्या के आएको? पिआइडीमा के समस्या आएको? एकचोटि हामी पनि बुझौँ न, के समस्या आयो?
होइन, तपाईँले केही जानकारी त लिनुभयो होला नि त, सुपरभाइजरलाई पनि त केही जानकारी त हुन्छ नि यार। काममा फिल्डमा आउनु भएको छ, तपाईँ जानकारी बिना आउनुभयो होला त।
होइन, हामीले
यो पहिला किन गरिएन, अहिले तत्काल गर्नुपर्ने कारण के थियो? यसको जवाब दिनुहोस् त। तपाईँले सुपरभाइजर भनेर आफ्नो इन्ट्रोडक्सन त दिनुभयो, तपाईँ त सम्बन्धित मान्छेसँग सोधिरहेको छु नि त, मैले अरूसँग त सोधेको छैन, सम्बन्धित मान्छेसँग सोधिरहेको छु होइन।
यो इन्जिनियर साहबसँग पत्र हेर्नु पऱ्यो, हामी पत्र हेरौँ त कहाँ कहाँसम्म उहाँले बुझाउनु भयो रहेछ।
हेर्नु त फोनमा त कतिवटा आइसक्यो,
यो चाहिँ नि यसरी चाहिँ नि हुँदैन भाइ, यो चाहिँ नि राम्रो भएन क्या।
टोलको फोन, अर्को फोनमा।
हामी जनताहरू चाहिँ नि बेकुफ भएको मात्र देख्यौँ, हामी बेकुफ भएको देख्यौँ।
हामी चाहिँ रातभरि बसेर पिच गर्ने,
यहाँ
न कसैसँग कमसेकम एकचोटि के गर्न लागेको भनेर यहाँको टोल सुधार समिति, यहाँको स्थानीय, यहाँ कतै उहाँले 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 भन्नुभयो कि होइन, उहाँले थाहा दिएको रे, उहाँले थाहा पनि दिएको रे।
स्थानीय सरकार वडा छ, वडाको पनि थाहा छैन, महानगरपालिकाको भन्नु खोइ पत्र, खोइ महानगरपालिका, खोइ महानगरपालिकाको हेरौँ त हामी कसले कसले दिएको रहेछ, त्यसै दिन्छ नबुझिकन त यो अहिले भर्खर नयाँ पिचलाई ल फुटाल भनेर त दिँदैन जस्तो लाग्छ।
होइन दाइ, यो त कसैको पनि गोजीको पैसा होइन क्या, यो जनताले तिरेको करको पैसा।
होइन, त्यही त जनताको कर होइन, जनताको कर उहाँहरू छिनछिनमा पिच बनाउँदै बगार्दै जान त पाएन नि।
मैले हिजो भर्खर स्ट्याटस लेखाएको छु, म हरेक ठाउँमा निगरानी गरिरहेको छु।
उहाँहरू मिल्यो, तपाईँले पत्र दिए पनि यसरी 10-15 दिनमा भत्काएर बनाउँदै जान पाइयो।
15-20 दिन अगाडि गरिएको पिच कोटेश्वरको तल बालकुमारी पुल नजिक सूर्यकोट गेट अगाडि हामी सबै यहाँको स्थानीय टोल सुधार समिति हामी आफै रातभरि बसेर गरिएको पिच 15-20 दिनमा, त्योभन्दा अगाडि किन गरिएन? र अहिले यो हेर्नुहोस्, तपाईँ देख्न सक्नुहुन्छ यो सबै।
ए भाइ एकछिन त्यो बन्द गर्दा मिल्छ होला नि, मिल्दैन?
एकछिन बन्द गरौँ त्यो जानकारी त लिनु पऱ्यो नि, त्यो मात्र चलाएर त भएन। उहाँ मलाई पत्र देखाउँछु भन्नुभएको थियो, फेरि कतातिर फोन गरेर जानुभयो। यसरी डोजर लिएर आएर यो ना 1 क 4607 डोजरको नम्बर ना 1 क 4607।
यो ढुक्कै पिच भएको होइन, माथि पनि पिच थियो। यत्रो स्ल्याब रहेछ त, त्यति बेला उहाँहरूलाई यसो जानकारी त होला त यहाँ पिच गर्दै थियो भनेर, हाम्रो स्ल्याब माथि चाहिँ त्यो गरिदिनु भनेर पिआइडीलाई त थाहा थियो त सबै।
सबैलाई थाहा थियो नि दाइ यहाँ पिच गर्न लागेको थियो भनेर,
पानीकै लागि भनेर यो ओह्रालोमा एक महिना रोक्या हो त, पानी बनाउने भनेर
पानी बनाउने भनेरै यत्रो समय हामीले रोकेको होइन। यहाँ
एक महिना रोकेको हो यो ओह्रालो। यहाँको उकालोको यो ओह्रालोको
रातभरि खनाएर त्यो आफै घरपेटीलाई आफैले म आफै आएर त्यो डोम पनि गर्न लगाएको अझ होइन, त्यो अवाललाई मान्छे बोलाउन लगाएर हामी आफै 4-5 घन्टा बसेर उहाँहरू सबै फोन घुमाउनुतिर लाग्न थाल्नुभयो।
होइन, पिआइडीलाई सबै थाहा छ क्या।
अब
पिआइडीको त्यो कति दिन रोक्यो भन त्यहाँ पानी चुइँदाखेरि, यो यिनीहरूकै
त्यही त यो ओह्रालो भने तिनीहरूको
यो लाइनमा धेरै पानीको समस्या थियो पहिला, नभएको होइन।
कारणले रोक्यो भएन। यस्तै स्ल्याब थियो नि त, यस्तै स्ल्याब यस्तो होइन क्या।
त्यही कारणले गर्दाखेरि पिच लास्टमा गर्ने, यो पानीको समस्याहरू चाहिँ सबै पहिला सकाइसकेपछि मात्रै पिच गर्ने भनेर यो गरिएको हो।
यो ठाउँै अचम्म लाग्छ क्या, यो हाम्रो संयन्त्र नै बुझ्दैन। अहिले बर्सात भइरहेको छ, पिच गर्न आउने।
यो खै कहाँ गयो, कहाँ गयो?
ए भाइ इन्जिनियर साहब यता आउनुहोस् त, के भयो?
होइन खै तपाईँ कोसँग कुरा गर्नुभयो, के कुरा भयो? यहाँ आउनु पऱ्यो नि, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्।
स्वीकृति दिने मान्छे नै मूर्ख हो भन्छु क्या म।
होइन होइन, यो त कहाँ यस्तो दायाँमा त छोडिँदै छोडिँदैन, चान्सै छैन। के छ मेरो भाइ?
लाइभ देखेर आएको नि।
होइन आउनु पऱ्यो भने अब जनता त जागरुक हुनु पऱ्यो नि यार।
किन भत्कायो?
रातभरि बसेर पिच गरेर यार यो भाइ यार, सोध त हामी सबैजना यार रातभरि।
के को लागि पिजेर एक भर्खरै
यो त्योभन्दा अगाडि बनाइएन। अब यहाँ पानीको के हाल्नु पऱ्यो भनेर समथिङ भनेर ऊ सुपरभाइजर उहाँ, अर्को उहाँ, जिम्मेवार कोही छैन।
20 दिन भयो लगभग 20 देखि 22 दिन त भयो यो पिच भएको।
20-22 दिन भयो पिच भएको, यत्रो यो जनताले तिरेको करको पैसा हो यो।
यो पिआइडीले के समस्या आएर अहिले खनेको ल भन्नुहोस् त भाइ।
यसो हो कि सर, हामीले जोड्न थालेको अहिले यो कुरा हो। अहिले हामीले रातो पुलमा पनि जोड्दै।
होइन ठिक छ, मैले बुझेँ। मैले तपाईँलाई के भनेको भने योभन्दा अगाडि यहाँ पानीको समस्या भएर धेरैचोटि यहाँ पानीको समस्याका कारणले गर्दाखेरि यहाँ मिलाएर मात्र पिच गर्ने भनेर हामीले त्यत्रो समयसम्म होल्ड गऱ्यौँ।
हजुर हजुर
त्यतिखेर तपाईँहरू कहाँ हुनुहुन्थ्यो? त्यतिखेर तपाईँहरूलाई किन जानकारी भएन? यो पानीको सबै सल्भ गरेपछि मात्र हामीले पिच गरे हो रातभरि बसेर।
हजुर हजुर हजुर।
त्यतिखेर किन भएन?
यस्तो
अब हामी
त्यतिखेर किन भएन?
राम्रो चिजमा के गरे यो हेर्नु।
तपाईँलाई भनौँ त्यो
अहिले किन भयो?
मैले कन्सल्टेन्ट हाम्रो परामर्शदाता सरलाई नै बोलाएको छु सर, आउँदै हुनुहुन्छ, रातो पुलमा हुनुहुन्छ, आउँदै हुनुहुन्छ सर।
कति दिन रोक्यो भन्नुहोस् त, तपाईँको कारणले कति रोक्यो हामीले त्यहाँ कति रोक्यो
यहाँको पानी थाहा छ?
हो हो
भन्नुहोस् त, यो त्यसको लागि तपाईँको यो कारणले पिच
यहाँ रोकियो, तपाईँलाई थाहा छ?
हो,
रोक्यो हो नि त। यो बेला सल्भ किन नगरेको?
पिच रोकियो, तल ओह्रालोमा रोकियो, यहाँ कारणले यो बनाएर सबै गर्ने भनेर लास्टमा पिच गर्यो। अब यो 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 अहिले हामीले बनाउँछौँ, हामीले गर्छौँ भनेर यो यसरी हुन्छ।
हुँदैन, मैले बोलाएको छु सर, आउँदै हुनुहुन्छ सर।
यो जनताले तिरेको करको पैसा हो सर, यो
हो हो,
दुरुपयोग भयो।
तपाईँको गोजीको पैसा जाने होइन, बुझ्नुभयो भएन?
होइन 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 होइन,
यसरी जे मन लाग्यो त्यही हिसाबले चाहिँ गर्न पाइँदैन।
हुन्छ सर, आउनुहोस्।
कमसेकम यो पिच हुनुभन्दा अगाडि हामीले जानकारी दिइरहेको थियौँ, हामीले त्यत्रो समय होल्ड राख्यौँ। यो पानीको समस्या समाधान भएपछि मात्र अनि काम गर्नु होला है भनेर चाहिँ हामीले त्यत्रो समयसम्म रोक्यौँ, यो रातभरि बस्यौँ। भनिसकेपछि
ऊ बाहिर छ त अहिले कल
हुन्छ सर, हाम्रो सर आउँदै हुनुहुन्छ सर।
हामीलाई कति चित्त दुख्छ होला भन्नुहोस् त।
हो नि सर, हो।
तपाईँले यहाँको स्थानीय कोहीसँग सोध्नुभयो, यहाँको टोल सुधार समितिसँग जानकारी लिनुभयो?
तपाईँ कोहीसँग पत्रै लिनुभएको रहेनछ, खोइ त
तपाईँलाई यहाँ भन्दा भन्दै पनि
ड्याङ ड्याङ भत्काएर हुन्छ भने। हेलो ओ ब्रदर, ड्याङ ड्याङ भत्काएर हुन्छ नि, राम्रो बल्ल तल्ल भएको पिच पनि।
स्वीकृति खै तपाईँको?
यो पिच हुने 10 वर्ष लागेको थियो, 10 दिनमै भत्किहाल्यो।
अनि कसले क्षतिपूर्ति बेहोर्छ यो?
10 दिनमा
अनि
तपाईँको पिआइडीको फेरि
हेलो
यसलाई मुद्दा हाल्नु पऱ्यो एउटा पहिला।
काम हामीलाई थाहा
हेलो
मैले त्यही भएर यो
छ कहिले पिच हुन्छ हुँदैन।
हेलो सर, हजुर एकचोटि कुरा गरौँ न सर।
कुन कम्पनी हो यो?
होइन, म कुरा गर्दिनँ, यहाँ बोलाउनुहोस्।
होइन व्यक्ति यहीँ बोलाउनुहोस्, ए फोन सोनमा
सर
त्यसरी त्यो फोनमा कुरा कोहीसँग पनि हुँदैन,
कुरा गर्नु पर्दैन।
हेलो
व्यक्तिगत कुरा हुँदैन। मैले तपाईँलाई तपाईँ यो स्वीकृति के हो कसो हो सबै देखाउनुहोस्।
सार्वजनिक यो
उहाँले त्यो म लिएर आउँछु कागजपत्र भन्नुहुन्थ्यो, कागजपत्र पनि केही छैन।
यो के हो कसो हो हामी बुझ्दैछौँ। उहाँले जानकारी पनि दिनुभएको, म आउँदैछु भन्दा भन्दै पनि
होइन फेरि उनीहरूकै काम हो यो बनाउनु त एक महिना काम लाग्छ।
15-20 दिन पनि भएको छैन यो पिच गरेको।
कसको
यो त्यसकै काम होइन र यो पानी बनाउँदा एक महिना त्यहाँ आउँदैन।
हेर्नुहोस्,
त्यही
मैले यो खन्नु अगाडि उहाँलाई भनेको हो नि,
उनीहरूलाई रोकेको होइन, त्यो पिआइडीको कामलाई,
बेला यहाँ
मैले खन्नुभन्दा अगाडि उहाँलाई भनेको हो नि, रातभरि यहाँ सुनेको सरुवा थोरै आदि छर्दिएर चाहिँ बनाएको पिच यो अहिले नभत्काउनु है भनेको उहाँले ट्याङ्ग डोजर हान्दै
पिआइडीको काम नभएसम्म पिच नगरौँ भनेर। तपाईँहरूको काम यार छिनछिनमा यो तरिका ठिक छैन है।
कि लाइफ साइफ बन्द गरेर झगडा गर्नु पऱ्यो होइन?
गर्नुभयो।
होइन अब यो त
यहाँनिर अब ऊ मान्छेसँग होइन भने त यो कानुन हिसाबले गर्नु पऱ्यो नि, सोधेर गर्नु पऱ्यो
होइन, कानुनी हिसाबमा त त्यही भएर यो सबै कानुनी हिसाबमा अब गइहाल्छ नि त।
होइन? कि जनतासँग जुझ्नु पऱ्यो होइन त्यो हिसाबले।
ए चाहिने नचाहिने काम गरेर हुन्छ।
अनि बल्ल तल्ल दाइहरूले यत्रो पहल गरेर रातारात गरेर
अरूभन्दा पनि यार रातभरि बसेर गरेको पिच यार।
यो पिच गर्नको लागि कसो कसो गरेको, के मात्र गरेको छौँ थाहा छ?
कम्ती गरेछ मनोज दाइ यार।
2 वर्षले यो पिचको लागि के मात्र गरेनौँ। तपाईँहरूकै कारणले बिग्रेको हो, फेरि पिआइडीकै कारणले यो पिच बिग्रेको हो। फेरि तपाईँलाई यो जानकारी छ, सबै पिआइडीलाई, यो सबै पिआइडीको कारणले भत्केको हो यो।
काम गर्नुभन्दा अगाडि त सोध्नु पऱ्यो नि, त्यही हो नि। सहजीकरण हुन्छ त्यो के को, ल ठिक छ भत्काइसकेपछि फेरि कसरी गर्दो रहेछ। म बाइक लाइभ हेरेर अनि म त
फोन गरेँ मैले, म यसो फेसबुकमा चला तिम्रो फोन मैले उठाउन पाइनँ कि।
त्यो के अरे उसको नाम के अरे त्यो पिआइडीको यहाँ हेर्न आउँछ नि त्यो के अरे नाम उसको?
को त्यो इन्जिनियर?
अँ त्यो एउटा भाइ क्या मेलम्चीको के अरे
ए त्यो त त्यसले तिनीहरूको सरुवा भइसक्यो। उसको नाम के हाम्रो यो अर्को पवनको,
पवन होइन?
हिजोसम्म त हिँडिरहेको थिएँ।
पवनजी तपाईँहरूकै हो अहिले पनि कन्ट्र्याक्टर त पवनजी पनि हो नि।
म यो पवन मेलम्ची यो उहाँ पनि कर्मचारी हो, उहाँको बिजी छ।
अँ दाइ हेर्दै यो के हो, यो पिआइडीले हामीहरूकहाँ अस्ति यो भर्खर पिच गरेको गेटमा अहिले पिआइडीले फेरि खनखान गरेर पिच जम्मै स्वाहा गरिदिएको छ त दाइहरूलाई जानकारी छ कि छैन यो विषयमा? अब हामीलाई थाहा छैन, यो त बर्बाद भयो नि त दाइ, फेरि खन्दैछ यहाँ यसरी।
ए पवनजी कता हुनुहुन्छ? ए पवनजी कता हुनुहुन्छ?
पिआइडीले दाइ पिच भत्काइदियो भने यहाँ
अफिसमा हुनुहुन्छ। अनि यो जुन चाहिँ सूर्यकोट गेट अगाडि छ नि, यो अस्ति भर्खर गरिएको पिच तपाईँलाई राम्रोसँग सबै कुरा थाहा थियो।
होइन, पिच यस्तो हो कि
यहाँ धेरै समय पानीसम्म होल्ड राखेर हामीले धेरै लामो समय पानी यो बाटोदेखि होल्ड राखेर पानीको काम के अरे यो सबै मिलाएपछि मात्र बनाउने भनेर गरियो हो।
दाइ, यस्तो हो कि हामीले बनाएको पिच सडक हो र होइन भन्दा पनि हामीले के गर्नुपर्छ भने टोलमा पिच भइसकेपछि त हाम्रो पनि सरोकार हो नि।
अनि त्यस्तो काम अहिले फेरि भर्खरै पिच भएको ठाउँमा आएर उहाँहरू त डोजर लिएर आएर यो पिच त सबै भत्काइरहनु भएको छ त।
हामीले यही पिआइडीलाई सोधिरहेको छौँ, स्थानीय सरकारले स्थानीयसँग किन सल्लाह नगरेको, स्थानीय सरकार वडासँग किन सहकार्य नगरेको, महानगरसँग किन सहकार्य?
के हो यो स्ल्याब निकालेर? तपाईँहरूको यो तपाईँ त पिआइडीमा हो नि होइन?
यो जसले बनायो नि पिच, यो त चक्रपथ आयोजना हो नि त, चक्रपथ आयोजनासँग पनि सहकार्य नगर्ने, जे मलाई त्यही गरे त भएन नि दाइ।
यो तपाईँहरूको होइन। तपाईँहरूले अनि कमसेकम पिआइडीले यहाँ पानीको यस्तो बारेमा तपाईँहरूसँग सहकार्य हुँदैन?
भोलिसक्यो पिच त तपाईँहरूको अन्तर्गत पर्छ दाइ, वडाको अन्तर्गत पर्छ नि दाइ।
म पुरै अहिले लाइभमा छु,
तपाईँ होइन दाइ, उनीहरूलाई त तपाईँहरूले पनि कराउनु पर्यो।
म लाइभमा छु। यो जनताले तिरेको करको पैसा यत्रो समय लामोसम्म तपाईँहरूले कि किन यो गर्नुभयो?
मैले थाहा छैन भन्नुभन्दा हामीले के भनिरहेको छौँ, तपाईँहरूसँग किन सहकार्य नगरेको, तपाईँसँग पनि सहकार्य गर्नु पर्यो नि त स्थानीयहरूसँग पनि।
पहिला किन भएन, अहिले किन भयो? बुझ्ने मात्र कुरा होइन, बुझ्ने कुरा त पहिल्यै सहकार्य तपाईँहरूले गर्नु पर्दैन।
यस्तो बदमासी काम गर्ने ल हेर्नु त, यो कस्तो बल्ल बल्ल सबैको बल जबरजस्त पिच भयो, अब अहिले आएर यहाँ खनिदियो हेर्नुहोस् त।
तपाईँलाई त कमसेकम यो क्षेत्र हेर्नुहुन्थ्यो, तपाईँलाई सुन्नुहोस् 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 होइन, तपाईँहरूलाई कमसेकम कि थाहा नभएको, तपाईँहरूलाई जानकारी नदिएको हुनु पर्यो होइन।
अलिकति जानकारी त गर्नु पर्यो। त्यो इन्जिनियरलाई भनिरहेको छु, स्थानीय सरकारसँग किन सहकार्य नगरेको, वडासँग किन सहकार्य नगरेको?
अस्ति रातभरि बसेर हामी यहाँ टोलको मान्छे सबै बसेर यो पिच गरेको, त्योभन्दा अगाडि किन भएन? पानीको सबै समाधान गरिसकेपछि मात्र पिच गर्ने भनेर हामीले होल्ड गरेर राखेर पिच गरेको।
यिनीहरूलाई अब दाइले पनि, दाइहरूले पनि, वडाले पनि त यिनीहरूलाई अब त केही न केही त बोल्नु पऱ्यो नि दाइ।
यो भोलि बनाउने पर्सि बनाउनेको कुरा सरोकार भएन। यो जनताको करको तिरेको पैसा हो। अब यो कसले जिम्मेवारी लिने हो, के के हो?
पाइन, केही पनि छैन, एउटा भल्भ हाल्ने भनेर आएछ अहिले। अस्ति हामीले
ठ्याक्कै सूर्यकोट गेट अगाडि पुलको।
अब अहिले भल्भ छैन, छैन, केही पनि छैन रे, खालि नयाँ एउटा भल्भ हाल्छु भनेर आएको।
त्यही त तपाईँलाई पनि मैले यहाँ तपाईँलाई सोधेको कारण चाहिँ के हो भने तथ्य सत्य के हो जस्ताको त्यस्तै भनिदिनु होला भनेर मैले तपाईँलाई लाउड स्पिकर पारेर फोन गरेको।
बनाउनु त बनाउँछ नि भाइ, अनि हाम्रो टोलभरि यसरी फुटाल्दै गएपछि अनि कराएर मात्र भयो त।
तपाईँ पिआइडीको मान्छेलाई पनि थाहा छैन है?
हामीले गुनासो गर्ने त दाइहरू जनप्रतिनिधि हो, तिमीले हो, तपाईँहरूलाई हामीले गुनासो गर्ने त हो नि दाइ।
त्यही त तपाईँहरूलाई त्यहाँ के जानकारी के कसो छ मलाई एकताल खबर पाउँ है।
ल दाइ, त्यो अब यो के हो, त्यो पिआइडीलाई भन्नु पऱ्यो यसरी। अब त्यसले त सबैतिर फुटाउँदै जान्छ त दाइ।
तपाईँ बुझ्नुहोस् त,
दाइ त्यस्तो कुरा नगर्नु नि भाइ, यसरी कुरा गऱ्यो भने त ल
एकछिन होल्ड। उहाँ सोध्दै हुनुहुन्छ।
ए
तपाईँले कसलाई सोध्दै हुनुहुन्छ पवनजी?
नमस्कार हजुर। हेलो।
तपाईँले कसलाई सोध्दै हुनुहुन्छ? हेलो हजुर नमस्ते, म माननीय सुरेश बोलेको।
मलाई त्यो अब यो खन्दाखेरि वडाको भित्र खन्यो भने पनि अब कराउँदैन त, म वडामा भोलि जान्छु।
अनि यो सूर्यकोट गेट अगाडि हामीले सबै पिआइडीको काम सकाएपछि मात्र पिच गर्ने भनेर पिच गऱ्यौँ होइन।
मलाई त लटरपटर जवाब दियो भने त।
सूर्यकोट गेट भनेको थाहा पाउनुभयो हो? त्यहाँ अगाडि सबै काम पानीको सकाएपछि मात्र पिच गर्ने भनेर लास्टमा पिच गरियो। अहिले यो 15-20 दिन भएको छैन, यो यो स्ल्याब निकालेको छ, पिच गएको छ, यो कसले कहाँबाट कसरी स्वीकृति पाएको
विवादै छैन।
होइन? कसैलाई पनि तपाईँ पवनजी तपाईँलाई सोध्ने, फोन दिने, तपाईँले अर्कोलाई सोध्नु पर्ने के हो यो खास?
यो माथिबाट माथि छिर्न मिल्ने रहेछ त, यो त वाङ्गै रहेछ त होइन?
यो सामान्य भूमिका तपाईँहरूको केही हुँदैन? तपाईँको अहिले भर्खर पवनजीले तपाईँलाई फोन दिनु भन्नुभयो, तपाईँ अहिले फेरि म अर्कोसँग सोध्छु भन्दै हुनुहुन्छ।
यो त वाङ्गै होइन, माथिको त्यो के त त्यो मङ्गालको चेम्बर रहेछ त, त्यहाँबाट मात्र छिरेर गरे पनि त हुने रहेछ त, त्यो भत्काउनै पर्दैन त।
यहाँ यिनीहरू यहाँ आउने मान्छे पनि अल्लमल्लमा छन्, कोही फोन घुमाउँदैछन्, कोही कतातिर पुगिरहेछन् होइन? यो जनताले तिरेको करको पैसामा तपाईँहरूलाई त यहाँको स्थिति वस्तुस्थिति त सबै थाहा थियो पिआइडीलाई।
खै अब त्यस्तो लाग्छ है। त्यसको पलै छैन फेरि। पल हुन्छ। ऊ त्यो रहेछ त, ऊ त्यहाँ मङ्गाल रहेछ त।
यो थाहा हुँदाहुँदै पनि यत्रो यो पिच खनेर यो के गरेको, यो यत्रो यो पिच तपाईँलाई व्यक्तिगत जानकारी थियो कि थिएन? तपाईँ लाइभमा हुनुहुन्छ है, तपाईँ मिडियामा हुनुहुन्छ।
अब यो सबै यो भत्किएपछि ठाउँ ठाउँमा कति यो काट्नको लागि यो कमसेकम यति काट्नु पर्छ होइन?
ए तपाईँले पहिला बुझेर गर्नु भन्नुभएको थियो। हजुरको शुभ नाम के रे? पूजन श्रेष्ठ। तपाईँ पिआइडीको के हो? कन्सल्टेन्टै हो। तपाईँले पहिला बुझेर मात्रै गर्नु भन्नुभयो, उहाँहरूले गर्नुभयो। ए उहाँहरूले गर्नुभयो। ल हेर्नुहोस् यहाँ अब यो जनताले तिरेको करको पैसा यस्तै यस्तै हुँदो रहेछ होइन? मेरो क्वेसन अरू केही पनि होइन क्या तपाईँसँग, मेरो क्वेसन यति मात्र हो, यो पिआइडीको काम हामीले पहिला सबै सकाइसकेपछि मात्रै पिच गर्ने भनेर गरेको होइन त?
भाइहरूलाई त ध्यान रहेछ त, त्यहाँ एउटा प्वाल रहेछ, मङ्गाल रहेछ, त्यो भित्रबाट छिरेर गरे पनि त
हो नि, हो। त्यो गर्दा गर्दै पनि फेरि अहिले त्यो 81 हिजो किन गरेन, त्यत्रो होलमा राख्दाखेरि अहिले 81 यो पिच फुटाएर यो किन गर्नु पऱ्यो भन्ने मेरो कुरा हो क्या।
जनता आक्रोशित भइसक्यो यहाँ,
आखिर भयो के समस्या भनेपछि तपाईँले अहिले आएर यो काम गर्नु पर्यो।
अजायज कुराको लागि त तपाईँलाई म लाइभमा लिएर आउँदिनँ नि होइन? मैले त प्रश्न सोधिरहेको छु, सम्बन्धित निकायलाई प्रश्न सोधिरहेको छु।
पानी त मजाले सञ्चालन भइरहेछ।
अरूले भ्रम पार्न सक्छन्, तपाईँहरू पिआइडी हुनुहुन्छ, केयुकेएल छ, भ्याली बोर्ड छ, मेलम्ची खानेपानी विकास समिति छ, मन्त्रालय छ, सचिवज्यू हुनुहुन्छ, सबै आफ्नो ठाउँमा छ। तर पिआइडीलाई त कमसेकम यहाँको वस्तुस्थिति सबै थाहा थियो नि त। पवनजी यहाँ आइरहनुहुन्थ्यो, हामीले त्यत्रो कोअर्डिनेसन गर्थ्यौँ, यहाँ यस्तो भयो यहाँ यस्तो भयो भनेर हामीले सबै कोअर्डिनेसन गरिदिरहेको हुन्थ्यौँ, सहयोग गरिदिरहेको हुन्थ्यौँ, साथ दिइरहेको हुन्थ्यौँ।
अनि यो त्यो मान्छेले मात्र छिरेको होइन, यो तपाईँहरूको कुरा यस्तो हो क्या, तपाईँहरूको तर्क आफ्नो ठाउँबाट ठिक होला होइन, तपाईँहरू पनि हामी जनताको लागि यो काम गर्नुभएको पानीलाई, तर यो त धेरै अगाडि नै तपाईँहरूको प्रोजेक्टमा हुनुपर्ने होइन के, यो बिच बिचमा यसरी प्रोजेक्ट ल्याउने हो त भनेर क्या, यो कुरा म बुझिएन क्या।
तर यस्तो अवस्थामा पनि कमसेकम केही जानकारी नदिने, न टोललाई जानकारी छ, न स्थानीयलाई जानकारी छ, न टोल सुधार समितिलाई जानकारी छ, कसैलाई पनि जानकारी छैन। आयो खन्यो, अनि त्यसपछि जेनेरेटर लिएर आएको छ, डोजर पनि यो ना 1 न 4 6 13 7 नम्बरको डोजर प्रयोग गरेको छ।
होइन त सर, यत्रो बनाइसक्यो, यो काम त यो पहिल्यैदेखि होला नि, होइन?
यो यसरी हुँदैन सर, यो अब यसरी चाहिँ सधैँभरि चल्दैन। तपाईँहरूलाई जे मन लाग्छ त्यही गर्ने, जनताले चाहिँ कर तिरेको तिरेको पनि यस्तो अवस्था चाहिँ अब हुँदैन।
त्यो किन भत्काएको, कसले भत्कायो? त्यो अब त्यो
यो बुझ्नुहोस् के हो कसो हो। अब यसको बारेमा चाहिँ मुद्दा चलाउनको लागि के हो कसो हो अब हामी अगाडि बढ्छौँ।
तपाईँहरूलाई सजिलोको मात्र हेर्नु भएन क्या, त्यो त अघि नै गर्नु
यो यसरी जनताको पैसाको, जनताको करमाथि यसरी दुरुपयोग गर्न पाइँदैन। यो कसैलाई पनि छुट छैन, कसैलाई पनि छुट छैन। के हो किन नबनाएको अलिकति अगाडि, पिचभन्दा अगाडि त्यत्रोसम्म सबै पिआइडीसँग सरसल्लाह गरेर सबै कुरा भयो भनेपछि पिच गरेको यो अति नै भयो।
2 वर्ष लड्यौँ, एकैछिन म यहाँ एउटा छलफल मिटिङमा छु कि यहाँ
यो अब को कसले दिएको हो, को को के के हो, यो हामीसँग सबै प्रुफहरू छ।
होटलवाला हो।
अब हामी चाहिँ यो कसलाई के हाल्ने हो त्यो मुद्दा हाल्नेतिर अगाडि बढ्छौँ।
फाल्टु हुँदाखेरि यो टेन्डर निकाल्न लागेको कसरी
जनता आक्रोशित भएको छ नि त।
तपाईँ यो उत्तर दिन नलाउनुहोस् है। तपाईँलाई पिआइडीहरूलाई तपाईँलाई हजारचोटि हामीले सोधेर यो पिच गरेको हो, यो पानीको सबै समाधान गरिसकेपछि पिच गरेको, तपाईँले यो उत्तर लाउन अब पाउनुहुन्न। तपाईँहरूलाई धेरैचोटि कुरा गरेर सहकार्य गरेर म आफै बसेको छु यो पिच गर्दाखेरि रातभरि तपाईँहरूसँग पिआइडीसँग सहकार्य गरेको छु, तपाईँको पवनजीसँग सहकार्य, पवनजीलाई यहाँ काम गर्न आउँदाखेरि हरेक ठाउँमा सपोर्ट र साथ दिएको छु, केयुकेएललाई दिएको छु, मेलम्ची विकास समितिलाई दिएको छु।
त्यो पवनजीले फोन उठाएन?
एक महिना
तर कमसेकम एकचोटि जानकारी त हुनु पऱ्यो नि।
यो
रातभरि जनता हामी चाहिँ पिच गरेर बस्ने, बल्ल बल्ल काम सकियो भनेर अनि फेरि आएर खन्ने।
पिच गरेर यहाँ आएर
अनि तपाईँको कर्मचारी यहाँ आएका मान्छे कोही लाखा, कोही काखा, कोही कता कोही कता। अब यहाँ यो कम्पनीको सुपरभाइजर भन्नुहुन्थ्यो, उहाँले सोधेको होइन मलाई त थाहा छैन, उता जानकारी दिनुहोस् भनेर भन्नुहुन्छ उहाँ।
होइन, मैले थाहा छैन चाहिँ भनेको कि हामीले चाहिँ अब आउने
स्थानीयले डोजर नियन्त्रण गर्ने हो अब। ए भाइ, अब यो डोजर नियन्त्रण गर्ने हो, यो को कोलाई मुद्दा हाल्नु नि हाल्ने
यो चाहिँ अब तपाईँहरूले बुझ्नुहोस् है, यो अति नै भयो। यो यस्तो चाहिँ हाम्रोमा चल्दैन। यो जनताले तिरेको करको पैसा तिरेको, तपाईँले को हो के हो त्यो सबै जानकारी दिनुहोस्। तर अति भयो नि यार, आमामामामामा यार, यो सबै सकाएर अनि अन्तिममा हामीले पिच गरेको जीवन भाइ। यो म रातभरि बसेको छु यार यो पिच गर्ने बेला।
धेरै मौका खानेपानीको त दुई तिनचोटि हामीले मौका दिएको, बोलाइ बोलाइका
सर नमस्ते, रातभरि बसेको छु,
त्यो त ज्यादाती नै भएको
हो कि सर भन्नु त? यहाँ सोध्नु होला, रातभरि म आफै बसेर यो ओह्रालोमा अलिकति बढी पिच गरियो भने यो गाडीहरू गुड्नको लागि सजिलो हुन्छ भनेर एक ट्रक अझ बढी खनाउन लाएर रिक्वेस्ट गरेर रातभरि यहाँ बसेर गरिएको पिच यो। हेर्नुहोस् न यहाँ अहिले
कतै केही कुनै समाचार सञ्चार कम्युनिकेसन केही पनि छैन।
हामीसँग यहाँ महेन्द्र सर पनि हुनुहुन्छ,
न यहाँ समितिलाई जानकारी।
कान्जरा स्कुलको प्रिन्सिपल सर हुनुहुन्छ।
प्रिन्सिपल
यस्तो यो
ज्यादाती यो चाहिँ भन के कुनै योजना
तपाईँसँग आएको भाइ खै तपाईँसँग अघि आएको उहाँ खै, उहाँ त फोन घुमाउँदै कता कता जान थाल्नुभयो त अघि आउने क्या
तपाईँसँग यस्तो हुन्छ क्या, तपाईँसँग यस्तो इन्जिनियरिङ डिपार्ट भनेको यो पहिल्यै सबै प्लान हुन्छ के।
ठुलो राम्रो पिच हेरेर बस्नु भनेको।
तपाईँ बिच बिचमा यस्तो अचम्मको कुरा हो के। आज यत्रो वर्ष भइसक्यो यो तपाईँको यो खोल हाल्यो, यो पाइप हालेको,
दाइ। हामीले यो सबै सकाएपछि मात्र नि पिच गर्ने भनेर अन्तिममा पिच गरे होइन, त्यो रोकेर लास्टमा गरेको यो पिच।
त्यो त्यहाँ कति रोकिदिएको, त्यहाँ तपाईँको यो बिग्रेपछि हामीले त्यहाँ कति रोकिदिएको थियो, ऊ त्यो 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 तपाईँको मेन चेम्बर छ त्यहाँ, त्यो चेम्बरलाई
यो यस्तो क्या, यो गर्नेको गोजीको पैसा जाने होइन, जनताले तिरेको करको पैसा जाने हो। जनताको करको पैसामाथि जसले मलाई त्यही गर्ने। अहिले पिआइडीलाई सोधेँ मैले, उहाँले उहाँलाई दिनुभयो फोन, उहाँले उहाँलाई।
सहकार्य हेर्नुहोस् भाइ, तपाईँहरूको सहकार्य चाहिँ हुनुपर्छ क्या। टोलमा कहीँ पनि छिर्दाखेरि यस्तो गर्दाखेरि सहकार्य हुनुपर्छ।
यही डोजर आएको हो, डोजर देख्न सक्नुहुन्छ। यो नायक 4607, यो कहाँको डोजर हो यो पनि बुझ्नु होला।
बनाइदिन्छु भन्ने शब्द चाहिँ ठिक होइन क्या, बनाउनु त बनाइहाल्छ नि बिगारेपछि।
योभन्दा अगाडि किन नबनाएको, अहिले किन बनाउन खोजेको भने यत्रो समयसम्म सर यो हामीले होल्डमा राखेर यहाँको मान्छेले पानीको लाइन छैन भनिसकेपछि हजुरको म आफै आएर त्यो जेन्डर ढ्यापढ्याप गर्न लगाएर ल छिटो गर्नु, यो भोलि पिच गर्नु, सबै सकाएर क्लियर भएर अन्तिममा गरिएको यो। अनि अहिले फेरि उहाँहरूलाई मन लाग्ने फुटाइदिने, उहाँहरूलाई मन लाग्छ यो गर्ने त्यो गर्ने, यो त यसरी त चल्दैन।
पिच होइन, पिच कसले गर्छ भन्ने कुरा भएन क्या।
पिचको सरकारको विषय भएन दाइ, जानकारी हुनु पर्यो। यो जनताको तपाईँले तिरेको करको पैसा, मैले तिरेको करको पैसा, यो रातभरि बसेर पिच गरेको अस्ति
पहिला एउटा सहकार्य भनेको हुनु पर्यो। भोलिको दिनमा होइन बनाउनु, तपाईँले बनाउनु नपाउने भन्ने होइन, तपाईँले पनि जनतालाई नै पिआइडीले पनि जनतालाई नै पानी खुवाउने भनेर बनाएको हो।
तपाईँले बनाउन पाउनुहुन्छ, नपाउने होइन।
तर एउटा संयन्त्र त छ नि सल्लाह गर्नुपर्ने। ल एकछिन मान्नुहोस्, तपाईँहरू त ठेकेदार हुनुहुन्छ, यो ठेकेदार छ नि, यसले बिल पास हुन्छ त? अब त्यो अहिलेसम्म भएको रहेनछ भने
थाहा भयो गर्ने काम
हुन्छ त सर?
अब त्यो सम्म
त्यो छिनछिनमा यस्तो राम्रो होइन क्या। हामीले तपाईँहरूको पिआइडीलाई धेरै नै यो गर्नु छिटो गर्नुहोस् भनेर सबै गरेको।
होइन, उहाँहरूलाई धेरै कुरेरै बसेको हो नि हामी। यहाँ सुन्नु सबै, यहाँ यो पिच गर्ने ठेकेदारलाई फोन गर्दैछु म।
तपाईँहरूको अब लेटर छ भने खोइ उहाँ इन्जिनियर साहब कता जानुभयो? खोइ लेटर कोसँग छ तपाईँहरूको? कोसँग स्वीकृति लिएर, महानगरसँग स्वीकृति लिएर आएको रे? खोइ पत्र देखाउनु भएन? सडकसँग लिएर आउनु भएको रे, सडकसँग छैन।
म यो पिच गरिरहेको अहिले राहुल कार्की जो ठेकेदार हुनुहुन्छ उहाँलाई फोन गरिरहेको छु, लाउड स्पिकर पारेर।
काम गर्नुपर्छ, काम नगर भने काम गर।
राहुलजी ए समाताउँदै हो।
ल्याउनु त
नमस्ते, सुन्नु न, यो अस्ति हामीले जुन सूर्यकोट गेट अगाडि कोटेश्वरमा यो रातभरि बसेर गरेको थियौँ नि पिच, यो त अहिले आएर त तपाईँको उसले उसले जिम्मा नलिने, उसले उसले जिम्मा नलिने, यहाँ त खनेर यो त अब उसले पानीले भन्ने, अर्को अर्कोले भन्ने, जुन चाहिँ अस्ति हामीले गरेको थियौँ नि 15-20 दिन अगाडि बालकुमारी नजिकको सूर्यकोट गेट अगाडिको पिच रातभरि बसेर, त्यही त अब सबै कुरा सकाएर तपाईँ अब आफै हुनुहुन्छ ठेकेदार साहब होइन, रातभरि बसेर पिच गरियो। यो त फेरि हामी गर्छौँ भन्ने जनतालाई केही गुनासो जानकारी पनि नहुने, केही थाहा पनि नपाइने, यत्रो दुःख गरेर सबै सकाएर अनि हामीले अन्तिममा गरे भने त यो पिच। मैले यो अहिले लाइभ देखाइरहेको छु क्या, यो अहिले लाइभ देखाइरहेको छु। यो जनताको पैसा त करको पैसामा त यसरी दुरुपयोग गर्न त पाइएन नि राहुलजी, हो कि भन्नु त? तपाईँ हामी त्यत्रो दुःख गरेर रातभरि रातभरि बसेर हो होइन, त्यही पनि सुन्नु न, तपाईँलाई पनि थाहा छ नि त, हामीले यो पिच तपाईँ आफै हुनुहुन्छ ठेकेदार, हामीले धेरै लामो समयसम्म यो रोक्यौँ कि पानीको समस्या छ, पानीको पहिला समाधान गरौँ, सबै बनाउँ अनि मात्र गरौँ भनेर पिच गरे हो नि त होइन त। अनि सबै गरेपछि फेरि अहिले आएर खन्छन् यार होइन। मैले त यो विषयमा मुद्दै हाल्न लाग्छु, किनभने यो जनताको यो त म त यो त म मुद्दा नै हाल्छु। यो तपाईँ त कमसेकम ठेकेदार भएको भएर तपाईँलाई सबै जानकारी छ भनेर मैले यो लाइभमा अहिले तपाईँलाई देखाइरहेको क्या होइन। यो त लाग्ने हो, किनभने यो त सबै तपाईँलाई थाहा छ, हामीले यो ठेक्का यो अलिकति बरु 15-20 दिन अगाडि पछाडि सारौँ, तर कमसेकम यो पहिला राम्रोसँग पानीको प्रब्लम सल्भ होस् अनि मात्र गर्ने भनेर गरेको पिच हो नि त।
पहिला कुनै काम गरेर सकिसक्दैन, लास्टमा पिच गर्ने हो नि, जे काम छ नि त्यो त उही यस्तै परिस्थिति भइरहेको बिग्रियो त।
त्यतिखेर उहाँहरू कहिल्यै आउनु भएन, तर अहिले अब पिच भएर सकिसकेपछि अहिले यस्तो गर्न थाल्नुभयो होइन। ठिक छ राहुलजी, तपाईँसँग पनि जानकारी लिएको, यो तपाईँले गर्नुभएको, अब तपाईँ आफै हुनुहुन्थ्यो, तपाईँ हामी रातभरि बसेको यहाँ हिमिक्क नगरिकन बसेको होइन, रातभरि बसेर गरेको, त्यो हिसाबले गर्दाखेरि यो के हो कस्तो हो होइन। हामी स्थानीय टोलवासी यहाँको सरहरू हामी सबैजना छौँ यहाँ, हामी सबैजना छौँ।
हो। उकालोमा पनि अझ त्यो बाटो तपाईँले उकालोमा पनि अझ धेरै सामान हालिदिनु पर्यो, त्यो धेरै गाडी आवाजात हुन्छ भनेर पनि राति 12-1 बजीतिर, राति 1 बजी हामी यहाँ आइपुगेपछि त्यो हालिएको हो होइन। अनि हामी चाहिँ त्यो गर्ने त्यति हो। मैले लाइभ हालेको छु अहिले। अब यो त जसले गर्छ त्यो त जवाफदेही हुनु पऱ्यो नि राहुलजी होइन। म त त्यो त मुद्दा त म आफै लेखेर पठाइहाल्छु। मैले तपाईँलाई चाहिँ कमसेकम यो जनतालाई जस्ताको तस्तै अपडेट थाहा होस्, कसरी गरेका थियौँ हामीले यो पिच होइन, कस्तो के अवस्थामा हामीले गरेको थियौँ, कतिसम्म रोकेर यो पानीको समाधान गरिसकेपछि मात्र गर्ने भनेर गरेका थियौँ। तपाईँ त अब यही बाटो बनाउने ठेकेदार भएको भएर पनि मैले जानकारी लिएको। राहुलजी धेरै धेरै धन्यवाद है राहुलजी, हस् हस्, thank you so much. उहाँ चाहिँ अहिले राहुलजी जो यो बाटोको ठेकेदार हुनुहुन्थ्यो, उहाँ हामी नै रातभरि बसेर गरिएको हो। त्यतिखेर राति 1 बजेतिर यही ठाउँमा यो ओह्रालोमाथि अलिकति धेरै सामान हाल्यो भने गाडी आउजानलाई चाहिँ सजिलो हुन्छ भनेर उहाँले त्यो रिक्वेस्टलाई मानिदिएर पनि सहयोग गरिदिनु भएको थियो। राहुलजीलाई धेरै धेरै धन्यवाद, त्यतिखेर धेरै ठुलो सहयोग पनि गरिदिनु भएको थियो। के अरे दाइ? नमस्ते दाइ, ठिक छु दाइ। खै कहाँ आउनुभयो, को आइपुग्नु भयो, कता आइपुग्नु भयो, अहिलेको मान्छे खै? उहाँको के अरे शुभ नाम?
सुदर्शन सिंह सिजापति। सुदर्शन सिंह सिजापति।
सुदर्शन सिंह सीतापति कता जानुभयो खै?
उहाँ फोन गर्दै हुनुहुन्छ कि?
होइन, काम फते गर्ने भन्दा एउटा सरसल्लाह चाहिँ गर्नु पर्यो क्या।
ए उहाँ फोन
अब
अब यस्तो भयो कि सर, अब हामीले चाहिँ अब समन्वय नगरेको होइन, समन्वय हामीसँग थियो होइन।
जानकारी गराएर गर्नु
होइन, योभन्दा अगाडि यो यत्रो होल्ड गरेर राख्दाखेरि त किन नहालेको भने क्या, यही पानीको प्रब्लम सल्भ गरेपछि मात्र काम गर्ने भनेर गरिएको।
त्यो बेलामा चाहिँ तपाईँको अब त्यो बेलामा चाहिँ हामीलाई चाहिँ अब मेलम्चीको पानी सञ्चालन छ, पानी सञ्चालन भइरहेको हुनाले चाहिँ अहिले नगरौँ, पानी सञ्चालन बन्द भइसकेपछि यो फ्लोमिटर हाल्ने हो भन्ने कुरो
तपाईँहरूले हामीसँग सहकार्य गर्नुभयो त?
त्यो सहकार्य त अब हामीले भन्नुपर्ने कुरा
अफिसले सहकार्य गरियो त? हामी होल्ड गरेर राख्थ्यौँ नि त, होल्ड गरेर राख्थ्यौँ नि त हामी।
केयुकेले समन्वयन गर्नुपर्ने कुरा हो।
तपाईँहरूले कमसेकम यो पिच नयाँ भयो भनेर हामीलाई सोध्नु भएको भए हामी होल्ड गरेर राख्थ्यौँ। यहाँ सुन्नुहोस्, यो सबै पानीको सल्भ भयो भनेर ओके भएपछि हामीले पिच गरे होइन, उपाध्यक्षज्यू यहीँ हुनुहुन्छ, त्यसपछि पिच गरे, एक महिना ढिला गरेको यो पिच।
त्यो कुरा चाहिँ अब हामीले भन्दा नि मेन अब त्यो केयुकेमा बस्ने
जसलाई जे मन लाग्छ त्यही, यो जनताको करको पैसा यो छोडिदिनुहोस्, यो हाम्रो एरियामा चाहिँ चल्दैन। मैले हिजो भर्खर एउटा स्ट्याटस ल्याएको थिएँ, हामी हरेक ठाउँमा निगरानी गरिरहेको छौँ भनेर।
मान्य सभासद
होइन, अब यस्तो हो, तपाईँहरूकै लागि एक महिना भनेर त ओह्रालो छोड्या हो।
यो यसरी चाहिँ चल्दैन। कसले के गर्छ, कसले छुट दिन्छ, कसले के पाइन्छ भन्ने कुरो थाहा भएन। यो हाम्रोमाथि चल्दैन, अब यसरी चाहिँ चल्दैन।
तपाईँहरूलाई कोअर्डिनेसन गर्नलाई के गाह्रो भयो?
मैले अघि पनि भने डोजर यही हो, उहाँ हुनुहुन्छ एकजना, अघि मैले कुरा गर्दा गर्दा हिँड्नुभयो।
पिच हुनुभन्दा पहिला के गाह्रो भयो? केही थियो?
यो सार्वजनिक सम्पत्ति हो, यो सार्वजनिक सम्पत्तिमाथि चाहिँ यो यसो गर्न पाइँदैन, कसैलाई पनि छुट छैन।
पटक पटक त्यहाँ गर्नुहोस् भनेर भनेको
यो ठ्याक्कै यो देख्न सक्नुहुन्छ कान्तिपुर कलेजको ठ्याक्कै तल यो सूर्यकोट गेट, यो अगाडि यो सूर्यकोट गेट अगाडि छौँ ठ्याक्कै छेउमा।
यो एरिया चाहिँ यो बुझ्दै नगर्नु, पुरै नरे बाटो है।
यो अस्ति भर्खर गरेको पिच हो। यो मैले चाहिँ किन यो अहिले लाइभ हालिरहेको छु भने यस्तो कतै केही भए तपाईँहरूले पनि आफ्नो मोबाइल चाहिँ युज गर्नु पर्यो। अब झैझगडा गर्ने होइन, तर कमसेकम कसैले गल्ती गरेको छ के छ भने चाहिँ आफ्नो मोबाइललाई चाहिँ सही सदुपयोग गरेर प्रयोग गर्नु होला। कसैले पनि यसरी बाटो भत्काउनको लागि अस्ति भर्खर पिच गरेको चाहिँ पाइँदैन। तपाईँको मान्छे कता जानुभयो खै? खै त उहाँ त फोन घुमाउँदै घुमाउँदै कता हिँड्नु भएको थियो?
सरको मान्छे आउनु,
थुङ्गेर होइन, उहाँ सुपरभाइजर, यसको सुपरभाइजर।
तपाईँको इन्जिनियर आउनु पर्यो, हजुरको इन्जिनियर आउनु पर्यो, इन्जिनियरसँग कुरा गर्नु पर्यो है।
तपाईँलाई इन्ट्रोडक्सन दिनु भने सुपरभाइजर होइन त तपाईँ? सुपरभाइजर कहाँ मैले अनावश्यक मान्छे सोधिरहेको छु र?
किनभने यो नजिर छ नि तपाईँको, यो यही तरिका कस्तो हुन्छ नि, यो राम्रो होइन क्या, कुरा बुझ्नुभयो है?
ठुङ्गे होइन, प्रश्न सोधे, प्रश्न झगडा गरेको छैन नि, प्रश्न सोधेको उहाँहरूसँग। तपाईँलाई प्रश्न सोधेँ, पिआइडीमा फोन गरेँ मैले अहिले, तपाईँको मान्छेलाई मैले प्रश्न सोधेँ, प्रश्न त सोध्नु पऱ्यो नि।
अब यसलाई अब हामीले चाहिँ यस्तो गर्नु
होइन, यस्तो हो, अब तपाईँले भत्कायो बनाउनु त पर्छ, कुरा बुझ्नुभयो।
व्यापक बुझाउन पर्यो के हुन्छ होइन।
तर यो हुनुभन्दा एकचोटि सल्लाह गर्दाखेरि स्थानीय सरकार छ, तपाईँको यो जसले बनायो नि चक्रपथ आयोजना छ, एकचोटि सल्लाह गर्दा के बिग्रिन्छ भने आखिर सरकार सरकार हो नि त तपाईँहरू त, होइन? जे मलाई त्यही गर्दै जानु त राम्रो हो त होइन भने नि, होइन? सहकार्य गर्ने गर्नुहोस्।
सहकार्यको मात्र कुरो भएन कि यो हामीले यो सबै सकाएपछि मात्र अनि पिच गरे हो क्या। मेरो क्वेसन चाहिँ त्यहाँनिर हो क्या, मेरो क्वेसन अरू कहीँ होइन। सबै फाइनल भएर एक महिना रोकेर सबै पानीको काम सकियो भनेपछि अनि बल्ल पिच गरे हो क्या यहाँ। मेरो प्रश्न चाहिँ त्यहाँ हो, त्योभन्दा अगाडि किन भएन, अहिले किन गर्नु पर्यो?
अब यो ओह्रालोमा काम गर्दा यहाँ पनि गरिदिएको भए लफडा हुन्थेन।
अब के गर्नु परेको कुरा होइन होइन, अब के गर्नु भन्दा पनि एकचोटि सरहरू आउनु, तपाईँको यस्तो हो क्या, यो प्लान छ नि, तपाईँलाई एउटा कुरा भनौँ, तपाईँले जुन अहिले मिटर हाल्ने भन्नुभयो नि, त्यो मिटर हाल्ने भनेको त 2-4 महिना अगाडिदेखि नै प्लान होला नि त।
तपाईँको को को हाकिम आउँदैछ नि त फोन गरेर छन्
2-4 महिना अगाडि यो प्लान चाहिँ किन अहिले गर्नु भयो, त्यति बेला गर्नु भएन भन्ने मात्र कुरा हो क्या।
यो आषाढ मसान्तै कुर्नु भएको थियो।
होइन, हजुरको चाहिँ मेलम्चीको पानी त यो समय समयमा रोकिन्थ्यो, त्यो अनुसार पनि जान सकिन्थ्यो क्या।
त्यो पर्सि कार्यक्रम छ कि तपाईँहरू इन्भल्भमेन्ट हुनुभयो पर्सिको, यो पर्सिको चाहिँ यो त भीम ढकाललाई सम्मान गर्ने कार्यक्रम छ त्यो यहाँ आउने के कोटेश्वरको चाहिँ
हाम्रो गुनासो खास त्यसो मात्र हो। तपाईँलाई यो तपाईँहरूले अघि नै भन्नु नि, तपाईँले पनि जनतालाई नै पानी खललाई गरेको हो है।
होइन। उहाँहरूलाई फेरि तपाईँको हाम्रो यो हिराजीले उहाँले पनि जानकारी दिएको रहेछ। त्यसपछि अहिलेको त्यो दाइले पनि जानकारी, उहाँ पनि हुनुहुन्थ्यो, उहाँ पनि जानकारी दिनुभएको रहेछ।
होइन, नखन्नु किन खन्ने भनेर आएरै भने हो मैले।
कमसेकम कोअर्डिनेसन गर्ने सहकार्य त गर्नु पऱ्यो नि यार।
यहाँनिर ट्याक्सी साट्दाखेरि ट्याक्सी साट्न लाग्यो, म के सोचेँ भने भलमा मात्रै खोल्ने होला, यो अङ्कलमा खोल्नु डोजर ल्याएर ल्याङ ल्याङ
सायद अझ यसो पनि हुन्थ्यो हजुरको। यहाँ हेर्नुहोस् है, हामीले यो ढक्कन मात्रै निकाल्न यसरी काट्नु सही पनि भन्थ्यौँ होला नि त होइन।
यो पिच जान्थेन होला
हान्ने।
यो पिच यतिसम्म जाँदैन त। अब तपाईँ त एउटा सुपरभाइजर, अब यो कहाँसम्म जान्छ टालटुल हुन्छ नि हजुरको। यो यति मात्र पनि त काटेर निकाल्नु मिल्ने रहेछ त। ऊ त्यहाँ हेर्नुहोस् त चेम्बर रहेछ होइन, चेम्बरलाई फ्ल्याट्ट निकाल्न मिल्ने रहेछ त।
यो अलि लापरवाहीले निकाले जस्तो भयो क्या
यो गुनासो यसरी आएको हो के
यसमा अझै पनि अलिकति फुटाएर यसो लेन्थलाई अझै बढाउनु पर्ने
यो।
होइन।
छ।
ठिक छ, त्यो तपाईँको एउटा सरसल्लाहले गर्दाखेरि केही बिग्रिँदैन।
अब हामीले पनि च्याम्बर कहाँनिर रहेछ भनेर खोज्दै जाँदाखेरि चाहिँ तपाईँको ब्ल्याक टपै थियो त्यो माथि, ब्ल्याक टप माथिबाट यसो खोतार्दै खोतार्दै जाँदाखेरि चाहिँ यहाँनिर
हामी यस्तो हो क्या, हामी टोलवासी यो पिच नभएर धेरै दुःख भइरहेको थियौँ।
10 वर्षपछि पिच भएको यो कुरो फेरि 10 दिनमै भत्किहाल्यो भने त्यसको औचित्य भएन।
च्याम्बर रहेछ भन्ने थाहा पायो।
कहाँ 10 वर्ष यहाँ त पिचै भएको थियो कि यो पिचको लागि के के भयो, के के गर्यौँ भन्ने कुरा यो त अब
यो पहिलोचोटि भएको, कति लडाइँ
धेरै
कुरा तपाईँलाई
गरेर लिएर आएको
लडाइँ गरेर मान्यज्यू, धेरै लडाइँ गरेर
भनेर साध्यै छैन
अझै पनि टच गर्न सकिएको छैन।
उहाँले धेरै लडाइँ गरेको यस सन्दर्भमा।
यसको लागि धेरै नै
होइन। अब यो पिच तपाईँलाई यो पिचको लागि यो पिच कसरी भयो भन्ने कुरा तपाईँलाई ज्ञान छैन क्या।
हो र खतरा मान्यज्यू, हो नि, हो नि, उहाँ भएपछि नि उहाँ
जो लड्यो उसलाई मात्र थाहा हुन्छ
सर।
जहाँ पनि लड्न पुगेको हुनुहुन्छ।
क्या।
यो ओह्रालोमा हजुरको अहिले ठेकेदार सरले बोल्नु पनि लाइभमा होइन, यो ओह्रालोमा उहाँ हामी सबैजना बसेर यहाँनिर बसेर यो ओह्रालोमा त अलिक धेरै माल हाल्नुपर्छ है, यो धेरै ठुलो बसेर चाहिन्छ भने भनेको भन्दा बढी राति 1 बजे हाल्न लगाएको हामीले यहाँ सर, राति 1 बजे त्यसरी बनाएको यो
सर मसँग त सानो से सानो यहाँ यो बाटोको फोटो छ मसँग अझ पनि, सानो से सानो यो दुर्घटना कसरी देखियो होला,
होइन। तपाईँको खै मान्छे चाहिँ कहाँ जानु हो? न डोजरको मान्छे छ
निकाल्न मिलिरहेछ त।
मान्छे गएर बनाउनु।
यो होटेलभित्र, यहाँहरू चाहिँ उहाँ यो होटेलभित्र बस्नु भएको रहेछ। यहाँ हुनुहुन्छ। खै के कुरा भयो, के कुरा भयो? को आउँदै हुन्छ रे? ए पूजनजीसँग त कुरा भयो त मेरो फोनमा। ए पूजनजी नै आउँदै हुनुहुन्छ। अनि उहाँले त फोनमा मेरो लाइभमा त फेरि अर्कै कुरा गर्नुभयो त पूजनजीले। मैले पवनजीलाई फोन गरेको थिएँ, पवनजीले पूजनजीलाई दिनुभयो, मैले उहाँको नाम सोधेँ, तपाईँलाई यो जानकारी छ छैन भन्दाखेरि हामीले अहिले नगर्नुहोस् भनेको थियौँ भन्नुभयो।
हजुर
अब हो या होइन उहाँ आएपछि थाहा होला। मैले यो तपाईँलाई किन सोधिरहेको छु भने तपाईँहरू सम्बन्धित निकाय भइसक्यो, सम्बन्धित मान्छेलाई त सोध्नु पऱ्यो, बाटो हिँड्ने मान्छेलाई सोधेर त थाहा हुँदैन होइन त।
सोध्नु पऱ्यो हामीले। हुँदैन हुँदैन हुँदैन, हो
अनि यो फेरि जनताले तिरेको करको पैसा हो होइन, त्यसैले गर्दाखेरि यसरी ती हुँदैन होइन।
हो, आउँदै हुनुहुन्छ सर, सबै कुरा क्लियर भइहाल्छ नि सर अहिले।
ठिक छ, क्लियर त सबै गरौँला।
हामीलाई पनि ठेकेदारतिर
तपाईँलाई त मैले केही भनेको छैन नि सर, प्रश्न मात्रै सोधेको छु, यो के हो कसो हो के कस्तो भनेर।
छैन छैन, हो
किनभने यो पहिला हामीले पानीको काम सबै सकाएपछि मात्र यो काम गर्ने भनेर गरेको
उतापट्टिको पनि हालेको हामीले नै हो सर।
हो,
त्यति बेला त्यो ग्राभल थियो, हामीले पनि
भनेपछि यो सकाएपछि मात्र पिच गर्ने भनेर गरेको हो नि त।
हो हो हो,
तर अहिले फेरि बिचमा यो पिच सकिसकेपछि यसरी आयो।
हामीले हाल्न खोजेको कुरा चाहिँ यो हो सर होइन।
ठिक छ, अब तपाईँहरूले हाल्नको त्यो को पूजनजी आउँदै हुन्छ, मैले पूजनजीसँग कुरा गरेँ है।
अहिले आउनुहुन्छ सर, अब 10 मिनट दिनु सर, अब 10 मिनट दिनु सर, आउनु।
ल मैले यति नै लाइभमा रोकेँ। अरुण दाई के छ, दाई पनि आउनु भएको छ, यो एक्टिभ दाई टोललाई परेको लाइभ देखेर सबैजना आइपुग्नु भयो, धेरै धेरै धन्यवाद।
होइन तपाईँले देखेर।
किनभने यो जनताको पैसा हो, जनताको करको पैसा हो होइन दाई, खाइ नखाइ गरेर तिरेको करको पैसा हो। यो दुरुपयोग यसरी हुनु हुँदैन, यो सदुपयोग हुनुपर्छ। यो जसले जे मन लाग्यो त्यही गर्न पाइँदैन। यो रातभरि बसेर गरिएको पिच थियो। यो पानीको काम सबै सकाएपछि मात्र गर्ने भनेर, यो पानीको काम सबै सकाएपछि मात्र गर्ने भनेर चाहिँ हामीले यो पिच गरेका थियौँ। त्यस हिसाबले गर्दाखेरि ती यो भर्खरै 15-20 दिनमा किन यो खनियो, यो कारण के हो? हामीले सम्बन्धित निकायलाई पनि पिआइडीको पवनजी यहाँ जो फिल्डमा हुनुहुन्छ उहाँलाई पनि फोन गऱ्यौँ, पूजनजीलाई दिनुभयो उहाँले फोन, उहाँसँग पनि कुरा गऱ्यौँ, यहाँ कसले गरेको उहाँसँग पनि कुरा गऱ्यौँ, प्रश्न सोधिरहेका छौँ, हामीले जानकारी लिँदैछौँ। कमसेकम तपाईँहरूको घर अगाडि तपाईँहरूको ठाउँमा पनि यस्ता केही कसै केही नभइकन ती यसरी नै कामहरू कसै भइरहेको छ अथवा भनेको जति पिच भएको छैन, भनेको जति एमएम भएको छैन, 15-20 दिनसम्म त्यो प्रिमियम ओछ्याएर राख्ने, त्यसपछि पिच नगर्ने, यो पनि मैले हिजो विभिन्न ठाउँमा कुराहरू आइरहेको छ, सुनिरहेको छु, म आफै पनि पुग्दैछु। त्यो हिसाबले गर्दाखेरि ती गलत गर्ने छुट कसैलाई पनि छैन। हामीले यति हो, सम्बन्धित निकायको ध्यान पुग्यो, सम्बन्धित निकायले राम्रो काम गरोस् भनेर एउटा खबरदारी गरेको। यो कसैप्रति झगडा, कसैप्रति नराम्रो काम यो गरेको होइन। कमसेकम सम्बन्धित निकायलाई चाहिँ हामीले जानकारी दिउँ भनेर सोधेको हो। तपाईँहरूको घर अगाडि यस्तो केही समस्या भयो भने तपाईँले फोटो खिचेर, भिडियो खिचेर लाइभ पठाइदिनु होला।
पानी खाम, पानी खाएर निस्किनु।
धेरै धेरै धन्यवाद।